तर त्यहाँ चाहिँ पहाडी मात्रै छन् फेरि कर्मचारी, एउटा थारु छैन। त्यो चाहिँ छ त्यस्तो खालको त्यो संरचना। जस्तै अब थारु बाहुल्यतामा थारु सबै अब के अरे समितिमा छन् हैन, त्यहाँ जितेका छन् भनेपछि जुन हाम्रो राजनीतिक हिसाबले आछन् भनेपछि त्यहाँ चाहिँ अब एउटा ठुलो मान्छे चाहिँ थारुको चाहिँ भइदिए राम्रो हुन्थ्यो। तर अब त्यो पहाडीले नचाहेको नचाइ छ सबले, अब जति मेयर भए पनि अब काम छैन।
पहाडी भन्दा नि बाहुन छेत्रीहरू।
त्यो बाहुन छेत्री।
यो भन्नुपर्छ। अब चाहिँ पहाडी भन्नु हुँदैन।
वास्तवमा
हामी नि पहाड बसे कहाँ पहाडी, एउटै दाजुभाइलाई पहाडी भन्ने त।
त्यसो भन्दाखेरि फेरि
हामीले कहिले तपाईँहरूलाई मधेसी भन्नु, तपाईँ थारू हाम्रो दाजुभाइ मूलबासी मँगोल हो के। अनि हामीले सिधा भन्छ, हामीले बुझ्ने भन्छ बाहुन छेत्री, यिनीहरू विदेशी भन्छौँ हामी त, इन्डियाबाट आएको, यिनीहरू इन्डियाबाट आएको, यो देश हाम्रो, यो थारू दाजुभाइ दिदीबहिनी हाम्रो वंश भने हामीले बुझ्यौँ।
बाहुन छेत्री नै भन्नु, सबै बाहुन छेत्री।
र यहाँ जब चाहिँ होइन, जब चाहिँ यहाँ चाहिँ अब कमलरीको यो कुराहरू उठ्दा हामीलाई दुख्थ्यो के, हाम्रो वंशलाई अत्याचार छ भने हामीलाई दुख्थ्यो क्या। यसरी अब यो कुरा बुझ्यो भने दुख्छ नि त। अब लिम्बूलाई यस्तो भयो भन्दा अब हामी एउटै वंश दाजुभाइ परिवार छौँ भन्दा तपाईँहरूलाई अलिक दुख्छ।
हजुर।
अहिले हामीले नदुख्ने केले, जातिले थारू अलग जात हो, तामाङ अलग हो, गुरुङ मगर शेर्पा तामाङ राई लिम्बू भनिदियो नि, हामी अलग्गै भयौँ के। रेशम चौधरीलाई को गाउँमा त्यत्रो अन्याय अत्याचार भएर जेल हालिरहेछ, मगरलाई दुखेको छैन, नेवार तामाङलाई दुखेको छैन।
छैन।
जात जातिले हेर्नु, पार्टीले खतरा हो, यो बाहुनहरूको डिजाइन हो। पार्टी एउटै थारूलाई 10वटा पार्टीमा घुमाइदिएपछि न थारूले जित्छ होइन, न थारूको के हुन्छ, हामी उफ्रेको छौँ।
त्यही हो, त्यही छ।
भोट मात्रै दिन्छौँ।
फेरि खुवाइदिन्छ होइन, सेन्तेरेम भन्छ नि, सेन्तेरेम र मासु नि खुवाउँछ।
त्यही छ अवस्था एकदम।
हो, यो कुरा अब एकदम गम्भीर। जस्तै हजुरहरूले नारीहरूले बुझिदिनु भयो भने घर सुध्रिन्छ क्या, समाज सुध्रिन्छ, देश बन्छ।
हो, ठिक छ। हामी चाहिँ हाम्रो समूह, हाम्रो दिदीबहिनीहरू छन्, उहाँहरूले पनि वास्तवमा आफ्नो आफ्नो वंशले के गरेछ सुनिश्चित त गरेकै छ नि त होइन। त्यो चाहिँ हामीले त्यसैको चाहिँ खोजी गरौँ लागौँ भन्ने चाहिँ हामीले पनि छलफलमा चाहिँ ल्याउँछौँ।
एकदम गर्नु पर्यो। आफ्नो संस्था छ होइन, तर यो हाम्रो यो त कुल धर्मको कुरा, कुलको भनौँ न, कुल वंशको कुरा हो क्या यो।
हजुर।
हाम्रो घर परिवार
आफ्नो कुल देवतालाई बचाउँ भन्ने
कुल देवता आफ्नो इतिहास बचाउँ भन्ने हो क्या यो, यस्तो खालको हो क्या हाम्रो। अनि हजुरहरूसँग गफ गर्ने धेरै, अनि आज जसरी भने यहाँ हामी आएको, किनभने यो धर्मभन्दा ठुलो कुरा त पवित्र कुरा हो, जसले हाम्रो सारा सबै यत्रो विशाल, तपाईँ हामी चाहिँ 80% ज्यादा जनसङ्ख्या छौँ हामी होइन। अब 20% पनि बाहुन छेत्री छैन, सबै उसको हातमा छ। अनि किन हामीले कुरा नबुझेर हामी घर सल्लाह नगरे
धर्म संस्कृति भनेर मन्दिरको लागि अब लाखौँ करोडौँ रुपियाँ छुट्याएको छ नि त, त्यो अब खस जातिको लागि, तर हाम्रो लागि चाहिँ छैन।
खर्च
हाम्रो एउटा ठानुवा छ, त्यो ठानुवालाई पनि हामीले वास्ता गरेको छैन।
दिँदैन। अब देखिरहनु भएको छ नि, बुद्धको मूर्ति ढालिदिएको छ यिनीहरूले हो, उता खोटाङमा त्यो पारौँ सुम्निमाको मूर्ति लडाइदिएको छ नि, यस्तो मात्रै गर्छ उनीहरूले त, खालि अत्याचार गर्ने कि हामी चाहिँ सहिरहने क्या। त्यो लाटो छेपारो हुन्छ नि, त्यस्तो छौँ कि तपाईँ हामी काटिरहेछ मारिरहेछ सहिरहेछ, त्यस्तो खालको, यस्तो खालको स्थिति छ होइन। यो चाहिँ अब घर सल्लाह हुनु पऱ्यो नि त होइन।
हजुर।
अनि यो अब तपाईँहरूले कतिको मनभित्र लिने अन्तरात्मामा यो विषयहरूलाई होइन, यो चिजहरू अब हामीले गर्नुपर्छ, नगरी हुँदैन। हामीले खाली खुट्टै भयोस्, फाटेको लुगा लगाओस् होइन, तर यो विषयमा हामी उठ्नु जुट्नुपर्छ।
तपाईँ
अब यसै तपाईँहरू थारूहरू त झन् अब यसरी कोअर्डिनेट भएको चाहिँ धेरै जनसङ्ख्या हुन्छ यहाँ होइन, धेरै हुनसक्छ। बृहत लानु पऱ्यो के हो, पूर्व पश्चिम हामी जोडिएर हामी यसरी जाने यसरी होइन, अब हुने रहेछ नि। जस्तै धनगढीमा हामीले अब कुरा गऱ्यौँ, धनगढीमा मात्र हामी एक भयो भने कसले जित्दैन, सब कोही पार्टीको झन्डा बोक्नु परेन।
हजुरहरूले उहाँहरूसँग भेट फोन लिनु, कन्ट्याक्ट गर्नु। यो माधव चौधरी, इन्दु चौधरी छ नि त, उहाँहरूसँग पनि भेट्नु होला।
हुन्छ हजुर हजुर हुन्छ एकदम।
यो विषयमा हामी जति सक्दो हामीले छलफल गर्छौँ होइन। अब मैले अघि नै भने तपाईँलाई होइन, जस्तै हामीलाई पीडक दिने वर्ग एउटै छ, पीडित हामी चाहिँ सबै छरिएर बसेका छौँ होइन, समस्या एउटै छ, तर हामी एकजुट हुन र नबुझ्न सक्छौँ।
फुटेर फुटेर
वास्तविक क्या समस्या बुझ्यौँ हामीले पहिला कुरा हामीले के रहेछ भने हामीले आफूले आफूलाई चिन्न पर्ने, यो माटोसँगको हाम्रो सम्बन्ध के रहेछ होइन, र माटो र मेरो रिस्ता के हो होइन, यो माटो मेरो हो कि होइन, आज कसको भयो होइन, कसरी भयो, यी कुराहरू एकदम गम्भीरता तब मात्रै हामीले अनि हामीले हाम्रो शत्रु के, मित्र के चिन्ने, कोसँग हामीले कोअर्डिनेसन गर्नु पऱ्यो हाम्रो मुक्तिको निम्ति, होइन?
यस्तो यस्तो ठुलो कुरा छ कि यो।
र कोसँग हामी एकता जोडिन सक्छौँ नि त, होइन?
यो बच्चाहरूले खेलेको खेलठटा जस्तो होइन क्या।
हो,
जुन हाम्रो माटोमा आज हामीलाई कमलरी कसले बनायो, होइन? कसले सुकुम्बासी र रिक्सावाला बनायो? हामी हाम्रो पुर्खाको टाइममा हुकुमबासी थियौँ। हाम्रो माटो हाम्रो देश आज हामीलाई किन यस्तो अवस्था बनायो कसले? त्यो दुश्मन चिन्नुपर्छ। त्यो साझा शत्रु हो, राई लिम्बूको नि त्यही शत्रु हो, गुरुङ मगर शेर्पा तामाङ थारू नेवारे दलित मधेसी बनाएको मान्छेको नि शत्रु हो, होइन? बिचरा त्यो मुसलमान छ नि, अहिले हामीलाई मुसलमानको एकदम नराम्रो कुरा लगाइदिएको छ यो बाहुनहरूले हिन्दू भएर।
हो,
तब हामी हिन्दू थिएन, हिन्दू बनाइदियो, प्रकृति पूजा गर्नेले हिन्दू, बुद्धको सन्तान थारू कसरी हिन्दू हुन्छ? अनि भनिदिने हिन्दू जय श्रीराम गर्नु लायो, अनि खुट्टा ढोक्नु पर्ने, उसले चाहिँ हामीलाई नमस्ते नफर्काउने तथास्तु स्वाहा है। अनि हाम्रो थारूको बुद्ध चाहिँ बिर्सिरह्यो। अनि तपाईँ हामीलाई पण्डित हुनु दिन्छ? लु मन्दिरमा पण्डित हुनु दिउँ नि त, पैसा आउने ठाउँमा हामीलाई थारू थारुनीलाई दिँदैन। अन्त पुरा यहीँ स्पष्ट घाम जस्तै छर्लङ्गै छ।
त्यो चाहिँ
अब यसरी चेतना, सबभन्दा बुद्धि क्या, चेतना दिमाग आउनुपर्छ, अनि सङ्गठन बनाउन सकिन्छ। त्यहाँदेखि कोर्डिनेसन हुन्छौँ हामी, त्यहाँदेखि हाम्रो शक्ति बन्छ। यस्तो छ क्या यो देशमा। हेर्नु, यो देशमा तपाईँ हामी राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ होइन, नेवार र थारू एक भयो भने जे पनि हुन्छ, कोही चाहिँदैन अरू। त्यत्रो विशाल जनसङ्ख्या हाम्रो छ। अनि हामीलाई जनसङ्ख्या थोरै देखाउँछ के यहाँ? हजुरलाई थाहा छ नि, त्यो जनगणना हुन्छ नि, जनगणनामा थारूको जनसङ्ख्या त कसले लेखिदिन्छ? थारूले लेख्छ? थारू थारूले हामी एक किसिमले लेख्नु पाउँछ? अनि अर्काले त कम देखाइदिने हो नि, होइन?
अब त्योभन्दा पनि क्लियर त के देख्यो भने सिसा कलम लिएर आएर नाम लेख्ने, अनि लगेर म्याच्ने गर्छ भन्ने थाहा भयो नि त, है?
हो।
नाम त सिसा कलमले लिएर लेख्यो होइन?
अनि माथि उसको हातमा छ नि सबै, उसले गर्छ क्या
जस्तै हाम्रो चाहिँ अब जस्तै अब धर्मको विषयमा चाहिँ जस्तै तपाईँले होइन, तपाईँले म त हिन्दू होइन रहेछ नि भनेर भन्नुभयो पनि त्यहाँ लेख्यो, तर माथि लगेपछि उसले मेटेर
हिन्दू सबलाई।
कस्तो चलाक
अनि 80-90% हामी हिन्दू छौँ भन्छ। हिन्दूको नाममा तपाईँ हामीलाई दास बनाएर अनि हिन्दुस्तानको हिन्दूहरूले राज गर्ने के, यस्तो खतरा षड्यन्त्र छ यहाँ।
यो हिन्दू भन्ने शब्द,
अनि यो कुरा हामीले नबुझिसके, अनि हामी कहिल्यै उठ्नु पाएको छैन अहिलेसम्म। हेर्नु,
यो हिन्दू भन्ने शब्द चाहिँ कस्तो छ भने धर्म नभएर राजनीति, धर्म नभएर त्यो चाहिँ राजनीति गर्ने उनीहरूको राजनीति चाल बनाउँछ क्या।
जुट्नु पाएको छैन, उठ्नु पाएको छैन। यस्तो विषय छ क्या, बुझ्नुपर्ने कुरा हामीले है।
तर हामीलाई लाग्दाखेरि कसरी लाग्यो, धर्म भनेर लाग्दिएपछि होइन, धर्म भनेर लाग्दिएपछि अब हामी चाहिँ अब होइन।
हजुरले पनि केही कुरा भनिदिनु,
उहाँहरूले भनिसक्नु भएको छ,
अनि केही भन्नु न, बोल्नु न,
भन्नुपर्ने कुरा भनिसक्नु भएको छ।
केही भन्नु। अनि जस्तै अलि नजिक राखेर हेर, जस्तै अब हामीले अहिले यो हामीले जुन छलफल कुराहरू गऱ्यौँ होइन, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर, मलाई राम्रै लाग्यो सर।
त्यो बनावटी हामीलाई कसैले दारू छ्याङ दिएर मासु खुवाएर पैसा पदमा होइन होइन।
नै हाम्रो चाहिँ यो चाहिँ नै यो चाहिँ हाम्रो भित्रैदेखिको हो के, हाम्रो इच्छा भनौँ न, भित्रैदेखिको हाम्रो चाहना, हाम्रो सोच, हामी चाहिँ यसरी लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा मानसिकता चाहिँ हुनुपर्छ भन्ने हो होइन। हामी योभन्दा अगाडि कस्तो थियौँ, अहिले कस्तो भयौँ, अब आउने दिन कस्तो हुन्छ भन्ने पनि हुनुपर्छ कि सोच।
तपाईँको
फ्युचरमा बच्चालाई कसरी राख्ने, बच्चा अहिले हेर्दाखेरि त बच्चाको फ्युचर त कस्तो भइरहेछ, हामी यो अवस्थामा छौँ, भोलिको दिनमा बच्चा कस्तो हुने, उसको पीडित, उसको एजुकेसनदेखि हरेकमा भनौँ न, कति पछि पर्ने, कति दबाबमा पर्छ भन्ने जस्तो लाग्छ कि यसरी देख्दाखेरि
काली लाग्दो हुन्छ नि, कस्तो दुःख लाग्दो अवस्था हुनेछ।
हो, सोच्दाखेरि कस्तो नराम्रो लाग्छ। हजुर,
अब आजैबाट तपाईँ हामीले छलफल बस गरेर सङ्गठनहरू यसरी गऱ्यो भने के हुन्छ? हामी मुक्ति हुन्छ है, है मुक्ति हुन्छ नि। जस्तै अब तपाईँलाई अलिकति यो कर्मचारी लाइन पनि थाहा होला होइन? अहिले कर्मचारी लाइन के छ थाहा छ देशमा? जनसङ्ख्या त हामी 80-85% भन्दा धेरै छौँ तपाईँ हामी, तर हामीलाई जातले अलग बनाइदिइहाल्यो, जातको कुरा निकालेर बित्थामा हुँदै नभएको जातको कुरा निकालेर, र पुरै सरकारमा स्थानीय प्रान्त माथि केन्द्र भनेको छ, सबै उनीहरूको हातमा गयो होइन। कर्मचारी सबै यहाँ तपाईँहरूको यो कति नम्बर वडा हो?
5 नम्बर।
यो 5 नम्बर पर्छ।
यहाँको वडा सचिव को हुनुहुन्छ?
यो सबै अब पहाडी।
वडा सचिव थारू छ, देख्नुभयो? हामी आफ्नो थारूको माटो हो, आफ्नो घरमा आफ्नो देशमा वडा सचिवै हुनु नसक्ने बनाइदियो।
अब
लिम्बूको त्यस्तै छ है, मगरको त्यस्तै, तामाङको त्यस्तै, त्यस्तो हाम्रो हालत। अनि वडा सचिव नबन्ने कहिले केन्द्रमा सचिव बन्छ त मन्त्रालयको चाहिँ?
होइन, जिरो, हामी जिरोमा छौँ के।
बन्दै बन्दैन, त्यो त हेर्दाखेरि त एकदम इतिहास त एकदम पछाडि धेरै पछाडि परेको।
देखिन्छ।
फेरि पनि हेर्नु, हामी पार्टीको झन्डा बोकेर उफ्रिनु लागेको छ हामीलाई काम नकाज, त्यसले ध्वस्त पारे फुटाएर के।
त्यही त, बुझाउँदा पनि कस्तो अर्कै मानसिकतै चेन्ज गराइदिने के, सोच चेन्ज गराइदिने त्यस्तो टाइपको।
विषाक्त शक्ति भन्ने यस्तो शरीरभरि।
तर यो हाम्रो घर सल्लाह चाहिँ हामीले व्यापक गरेर त्यो मानसिकतालाई काट्छ, हाम्रो कुरा आउँछ
हामीले आफ्नो त्यही त, हामीले आफ्नो अधिकार खोज्न थाल्यो भने जातीय आन्दोलन भन्न थाल्छन् भन्छन् होइन।
भन्छ।
तर वास्तवमा हाम्रो छैन। जस्तै एउटा कैलाली गाउँपालिकामा अहिले सबै थारु मात्रै हो उम्मेदवार भनेको, जितेको चाहिँ थारु मात्रै हो, थारु मात्रै छन्। तर त्यहाँ चाहिँ पहाडी मात्रै छन् फेरि कर्मचारी, एउटा थारु छैन। त्यो चाहिँ छ त्यस्तो खालको त्यो संरचना। जस्तै अब थारु बाहुल्यतामा थारु सबै अब के अरे समितिमा छन् होइन, त्यहाँ जितेका छन् भनेपछि जुन हाम्रो राजनीतिक हिसाबले आछन् भनेपछि त्यहाँ चाहिँ अब एउटा ठुलो मान्छे चाहिँ थारूको चाहिँ भइदिए राम्रो हुन्थ्यो। तर अब त्यो त पहाडीले नचाहेको नचाइ छ सबले, अब जति मेयर भए पनि अब काम छैन।
पहाडी भन्दा नि बाहुन छेत्रीहरू, यो भन्नुपर्छ।
त्यो त बाहुन छेत्री।
अब चाहिँ पहाडी भन्नु हुँदैन, हामी नि पहाड बसे कहाँ पहाडी, एउटै दाजुभाइलाई पहाडी भनेर हामीले कहिले तपाईँहरूलाई मधेसी भन्नु, तपाईँहरू थारू हाम्रो दाजुभाइ
वास्तवमा त्यसो भन्दाखेरि फेरि
हो,
मूलबासी मँगोल हो के। अनि हामीले सिधा भन्छ, हामीले बुझ्ने भन्छ बाहुन छेत्री, यिनीहरू विदेशी भन्छौँ हामी त, इन्डियाबाट आएको, यिनीहरू इन्डियाबाट आएको, यो देश हाम्रो।
बाहुन छेत्री नै हो, सबै बाहुन छेत्री
अनि अर्को तपाईँको एउटा यो चितवनमा एकजना मेहता पनि हुँदो रहेछ नि, थारू मेहता नि भन्दो रहेछ, ए महतो महतो थारू हुँदो रहेछ के।
होला होला, महत्व हो, महत्व।
उहाँको यसरी कुरा गरेको थियौँ, अब कति दुःख लाग्दो त्यहाँको, हामीलाई यस्तो गऱ्यो बाहुन छेत्री भन्ने त्यो कथा सुन्दा के हामीलाई
अनि महत्व त थारु नै त होला नि, के हो त्यही त।
महतो थारू, हामी सबको अनुहार एउटै। अनि थारू
हामीले महत्व त थारू नै हो हाम्रो।
एउटा महत्ता लेखाउँछन्, महत्ता भनेको पनि हुन्छन्,
महतो,
महत्ता,
ए महतो उहाँ चाहिँ के
महत्ता पनि हुन्छन्। महत्व भनेको
पहाडी वर्गहरू चाहिँ महत्ता
उहाँलाई के भएछ भन्नु न, विक्रम सम्वत 1960 मा झोडा त्यो फडानी गरेर 2 बिघा जमिन चाहिँ राखेर बसेको होइन, लाल पूर्जा दिँदै दिएन रहेछ उसलाई, धनी पूर्जा होइन। हिजो अस्ति माओवादीको लडाइँ झगडा भयो नि, त्यो टाइममा आउँदा चाहिँ एउटा बाहुनले आमाको नाममा त्यो जग्गा पास गरेछ।
ए
हेर्नु यस्तो यस्तो भएको छ।
छ त्यस्तो
अनि त्यो बाहुनले के भन्छ अरे नि, त मलाई थारू आइज न, न्यायालयमा जाउँ मुद्दा लडौँ भन्छ अरे, थारूको आफ्नो भए पनि मुद्दा जित्छ होइन।
असर छ
त्यही त,
यस्तो यसरी गरे के।
भित्रभित्र उसले गरिसकेको छ त उसको।
पहिले सिद्ध्याइसक्यो होइन।
अनि त्यसको लागि त एउटा क्रान्ति गर्नु पर्ने रहेछ हामीले त होइन, किन हामीलाई त नभए त यहाँ त यो देशबाट खेदाउने होला उनीहरूको योजना भयो नि त होइन।
गरेन भने खेदाउँछन्, त्यही हो।
होइन, यो आदिवासी र जनजाति यो चाहिँ हामीलाई खेदाउँछ एकदम
हामी लडेन भने क्रान्ति गऱ्यो भने खेदाउने रहेछ नि
यहीँ अब यहीँ कति भरिसके
डेन्जर होइन। आदिवासी र जनजाति भन्ने शब्द अझ खतरा
देख्दा देख्दै।
त्यसले गर्दा हामी एक भएर शक्ति हातमा ल्याउनुपर्छ अब चाहिँ के।
पनि बुझ्नु।
यो चाहिँ कसम खाएर हामी त माटो छुएर कसम खाएर हिँडेको छौँ, माटो छुएर कसम खाएर हिँडेछौँ, यो देश हाम्रो हातमा हुनुपर्छ, यिनीहरूकोमा हुनु हुँदैन भनेर क्या। यो सबैले सोच्नु पर्यो। देश अब हामी उत्तर दक्षिण पूर्व पश्चिम सबै हामी यो देशको इन्डिजिनियस भनेको मूलवासी आदिवासी जनजाति होइन है, हामी मूल हो, यहाँदेखि उत्पत्ति भएको, यो ढुङ्गा माटो त्यो उत्पत्ति कहीँबाट आएको होइन। हाम्रो प्रमाण छ है, पाल्पा दोभानमा 1 करोड 10 लाख वर्ष पहिले उत्पत्ति भएको प्रमाण छ। त्यो भिडियोहरू हामीले गर्छ, अहिले फेसबुक सञ्जालमा पनि जोड्यौँ तपाईँ हामी होइन, हाम्रो सबै कुरा तपाईँले नि त्यहाँनिर बुझ्नुहुन्छ। हाम्रो यस्तै छ हजुर कुराकानी।
हुन्छ, ठिक छ। अब एक दुईजनाको नम्बर दिइदिन्छु म, हजुरहरू कन्ट्याक्ट गर्नुहोला, सायद राम्रै सहयोग हुन्छ।
ल हजुर, हामीले यति कुरा गऱ्यौँ। अनि उहाँ चाहिँ होइन यहाँ नारी समाजको
मुक्त कमैया महिला विकास
मुक्त कमैया विकास गर्ने भनेर यत्रो कमलारी र के अरे कमैया बनाएको आफ्नो थारू वंशहरूलाई उहाँहरूले आन्दोलन क्रान्ति गरेर मुक्ति पनि गर्नुभएछ होइन। उहाँ कौशिला होइन, हजुरको कौशिला थारू हुनुहुन्छ, चौधरी अब हुनुहुन्न होइन।
हजुर,
अनि निवर्तमान अध्यक्ष हाम्रो सीमा होइन, सीमा थारू हुनुहुन्छ, चौधरी होइन है।
कौशिला थारू, सीमा थारू।
र उहाँहरूसँग यो एकदम भलाकुसारी भयो। हाम्रो देश विदेशमा रहनुहुने साथीहरूले यो कुरा बुझिदिनु पर्यो। र जति थारू हुनुहुन्छ तराई बेल्टमा, तपाईँ हामी एउटा हो, एउटा वंश हो, घर परिवार सल्लाह हुनुपर्छ, एकजुट भएर अगाडि बढ्छ। त्यहाँदेखि मात्रै यो देशको राजा बन्छौँ हामी होइन, त्यहाँदेखि मात्रै यो देशको मालिक शासक बन्छौँ। अनि हामी जस्तै मान्छेले चाइना जापान कोरिया बनाएको छ, त्यस्तै हामीले बनाउन सक्छौँ।
हैन? यो सुनिश्चित हो। घाम जस्तै पूर्वमा घाम उदाए जस्तै सत्य कुरा योभन्दा अरू हुँदै होइन। अरू सबै छलकपट यो होइन, अरू चाहिँ ढाँटे कुरा हो, ढाँटे कुरा मात्रै हो। र त्यसो भन्दै है, यहाँ अब हाम्रो यहाँ चाहिँ अब भलाकुसारी आज चाहिँ बन्द गर्छौँ। जय मँगोल। यस्तो सबैले गरिदिउँ त हजुर, यस्तो कि हामी एक हुने। जय मँगोल, जय मूलबासी। अब एक फुटेको छुटेको सबै हामी चाहिँ एक हुनुपर्छ, अनि जितिन्छ।
फुटेको छुटेको सबै हामी
एक हुनुपर्छ। ल, thank you.
हस्, धन्यवाद।